नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईसहित 10 उच्च पदस्थ व्यक्तिलाई मार्ने धम्की दिने प्रकाश पाठकलाई थुनामा पठाउन जिल्ला अदालत काठमाडौँको आदेश। पूर्व गृहमन्त्री सुधन गुरुङलाई छानबिन समिति मार्फत चोख्याउन लागि काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको आशंका। सल्यानको कालीमाटी गाउँपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष मित्रलाल रिजाल कर्णाली प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि धरनामा। राष्ट्रिय खेलकुद परिषद राखेपले गर्यो अखिल नेपाल फुटबल सङ्घ एन्फामाथिको निलम्बन फुकुवा। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महालेखा परीक्षकको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश। लुम्बिनी प्रदेश सरकारमा मन्त्रालयको सङ्ख्या घटाइँदै अबदेखि 8 मात्रै कायम हुने। ओरिएन्टल सहकारीका 284 ऋणीको 3 पुस्ता सहितको नाम सार्वजनिक। देशको एकमात्र गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभाग फेरि प्रधानमन्त्री कार्यालय मातहतमै ल्याइयो। सार्वजनिक निकायको जवाबदेहिता र पारदर्शिताका लागि महालेखाद्वारा 8 क्षेत्रमा सुधारको प्रस्ताव। जेनजी आन्दोलनमा कागजात जल्दा 1.5 खर्ब बराबर खर्चको लेखा परीक्षण प्रभावित। मधेस प्रदेश सभामा विश्वासको मतबाट सरकार पछि हट्दा जनमतको आपत्ति। छापामार शैलीमा कार्यसूची फेरिएको आपत्ति। नेपाली काङ्ग्रेसको कैलाली जिल्ला पार्टी कार्यालय नखोलेपछि होटलमा बस्यो बैठक। उपसभापति भीम बडवालले मागे जिल्ला सभापतिको राजीनामा। सभामुख डोल प्रसाद अर्याल र नेपालका लागि जापानका राजदूत माएदा तोरुबीच भेटवार्ता। मुक्तिनाथ विकास बैङ्कको सीईओ तारा मानन्धरले गरे पदभार ग्रहण। सामाजिक सञ्जाल मार्फत महिलालाई धम्की दिँदै ब्ल्याकमेल गर्ने काभ्रेपलाञ्चोकका 23 वर्षीय समीर तामाङ पक्राउ। प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति हर्क साम्पाङको आपत्ति। नैतिकताका आधारमा राजीनामा दिन माग। महाधिवेशनको तयारीमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा कार्यतालिका बनाउन समिति गठन। संवैधानिक पदाधिकारीले सेल्फ रिपोर्ट कार्ड सार्वजनिक गर्नुपर्ने व्यवस्थालाई बाध्यकारी बनाउनु पर्नेमा जोड। नेपाल निर्माण व्यवसायीको सरकारप्रति आक्रोश। दोब्बर घाटा खाएर काम गर्न सकिँदैन, धरपकड बन्द गरियोस्। राष्ट्रिय भूमि आयोगका पूर्व पदाधिकारीहरूको आरोप। बालेन सरकारले सुकुम्बासी समस्या थप गिजोल्न खोज्यो। कपिलवस्तुको तौलीबहा स्थित विश्वमैत्री आधारभूत विद्यालयका प्रधानाध्यापक विश्वम्भर रैदास भ्रष्टाचार मुद्दामा दोषी ठहर। प्युठानको दाङ सडक खण्ड अन्तर्गत मण्डवी गाउँपालिका 1 देवीस्थानमा मारुति भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको कोषाध्यक्षमा उमेश श्रेष्ठ मनोनित। निर्माणाधीन ऊर्जा परियोजना निर्धारित समयमै सम्पन्न गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठको निर्देशन। किसानको पीडा नबिर्सिएको दावी गर्दै कृषि वन तथा वातावरण मन्त्री सिद्धार्थ चौधरीले भनिन्, मलको विकल्प खोज्नुपर्छ। चलचित्र रोल नम्बर 1 को ट्रेलर सार्वजनिक। जेठ 15 देखि देशभर प्रदर्शन हुने। निजामती कर्मचारी अर्थात् सिभिल अस्पतालले आजदेखि भर्ना भएका बिरामीलाई निशुल्क खाना दिने। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षणमा सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्दै सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले गरे जिम्मेवार पत्रकारितामा जोड दिन आग्रह। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमण सकेर शुक्रबार अमेरिका फर्किए। भविष्यमा ठूला सम्झौता हुने सङ्केत। हवस् त, नेपाल रैबार बुलेटिन आजलाई यति नै। सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला।